यदि नेपाली कङ्ग्रेस नेतृत्वमा सरकार बन्दै गर्दाखेरि अरू साथीहरू जानुहुन्छ, बस्नुहुन्छ, काम गर्नुहुन्छ। मेरो प्रयास, म नेपाली कङ्ग्रेसको महामन्त्री छु, महामन्त्रीको रूपमा मेरो आफ्नो काम गर्छु। नेपाली कङ्ग्रेसको सांसद हुँ, सांसदको रूपमा आफ्नो काम गर्छु। र संसदीय दलको नेता नेपाली कङ्ग्रेसले नयाँ पाउनु पर्थ्यो भन्ने मैले ठानेको हो, म ठानिरहेको छु, त्यसको निम्ति प्रयत्न गरिरहेको छु। त्योभन्दा बाहेक सरकारमा जाने, त्यहाँभित्र गएर काम गर्ने भन्ने कुरा अहिलेका निम्ति यो मैले गर्नु हुँदैन, यो उपयुक्त हुँदैन, म त्यो गर्दिनँ।
गगनजी, म अलिक पछि आएको भएर पनि सोध्दैछु, यो निर्वाचन परिणाम जुन संसदीय दलको नेताको परिणाम आयो, तपाईँको लागि यो कति अपेक्षित थियो, कति अनपेक्षित थियो?
एकदमै अनपेक्षित थियो। मैले नेपाली कङ्ग्रेसको सांसद साथीहरू, जो मैले मेरो आफ्नो निर्वाचन क्षेत्रमा मेरो मतदातासँग एउटा बाचा गरेको थिएँ, मैले बाचा पुरा गरेँ। मैले बाचा पुरा गर्दै गर्दा मैले देखेको थिएँ, थाहा पाएको थिएँ, दर्जनौँ साथीहरूले त्यो बेलामा मलाई सम्झन्छु, संसदीय निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि मैले उहाँहरूको प्रचार सामग्री बनाउँदै गर्दाखेरि प्रायः सबैको कुरा के थियो भनेदेखि भने चाहिँ उहाँहरू आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो मतदाताहरूको बिचमा मैले बनाएको प्रचार सामग्री लिएर जान चाहनुहुन्थ्यो। उहाँहरूले दिएको सन्देश चाहिँ, किन म त पहिल्यै मैले घोषणा गरेर आएको थिएँ, म संसदीय दलको नेता लड्ने हो सांसद भयो भने, र हामी सांसद भएर गयो भने हामीले गगन थापालाई संसदीय दलको नेतामा सहयोग गर्ने हो भनेर आउनुभएको साथीहरू दर्जनौँ हुनुहुन्थ्यो। त्यसैले मैले मेरो बाचा पुरा गरेको जस्तै उहाँहरू पनि आज बाचा पुरा गर्नुहुन्छ। हिजो अधिवेशनमा को कता उभिएँ भन्ने कुरा, त्यो कुरा गौण हुन्छ भन्ने मलाई लागेको थियो। त्यसैले मेरो लागि अनपेक्षित हो, तर यसलाई मैले स्वाभाविक रूपमा लिन्छु, लिनु पनि पर्छ।